फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि, नवलपरासी पश्चिम सुनवल नगरपालिकाका नगर प्रमुख एवं नेकपा एमालेका केन्द्रीय सदस्य साथै अनेमा सङ्घ केन्द्रीय सचिवालय सदस्य विमला अर्याल हामीसँग हुनुहुन्छ। उहाँसँग समग्र नगरपालिकामा उहाँको कार्यकालमा निस्किने तस्बिर र उहाँको कार्यकालको पहिलो वर्ष उहाँले सञ्चालन गरेका विकास परियोजनाहरू, यो चल्दै गरेको आर्थिक वर्षमा हुँदै गरेका विकास परियोजनाहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
आरामै छु।
अनि के छ यति बेलाको राजधानी यात्राको सिलसिला के थियो?
हाम्रो एउटा वन उपभोक्ता महासङ्घको आयोजनामा एउटा गोष्ठी अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको छ। सो कार्यक्रममा हाम्रो सुनवल नगरपालिकालाई पनि सहभागिताको निम्ति आमन्त्रण गरेको हुँदा हामी अब भोलिदेखि हुने त्यो कार्यक्रममा सहभागी हुनको निम्ति यो कार्यक्रममा आइएको छ र सँगसँगै विकासका सवालमा विभिन्न खालका योजनाहरूका विषयमा फलोअपको निम्ति पनि खानेपानी विभागमा अहिले भर्खरै पसेर आएँ।
हजुर,
अब त्यसको निम्ति पनि त्यहाँका स्थानीय समस्याहरूको,
खानेपानी परियोजनाकै लागि?
हजुर, खानेपानी तथा सिँचाइ योजनाहरूको निम्ति त्यो सम्बन्धित कार्यालयमा, विभागमा।
ए हजुर। अनि आर्थिक रूपमा प्रस्तावित रूपमा आर्थिक रूपमा कुन साइजको खानेपानी परियोजनाको यो कुरा गरिरहनु भएको अहिले?
अहिले चाहिँ हाम्रो सङ्घीय एउटा योजना माग गरेका थियौँ। सोही अनुसार माग भए अनुसार हामीलाई चाहिँ एउटा योजना सुनौल 90 लाख, हजुर, त्यसको विषयमा हामी कसरी चाहिँ जान सक्छौँ र अलिकति त्यहाँ समस्या पनि थियो।
कति खर्च रेन्जको? 90 लाख। हजुर हजुर
त्यहाँको समस्या प्राविधिकहरूले दिएको फिडब्याक अनुसार अब त्यसले हामी कसरी चाहिँ अब यो योजना सम्पन्न गर्न सक्छौँ, त्यहाँको राय सल्लाह सँगसँगै त्यहाँ कोर्डिनेसनको निम्ति विभिन्न अरू पनि योजनाहरू 6-7वटा योजनाहरू थिए, त्यो कहाँ पुग्यो, त्यसको अवस्था के छ, त्यो सबै विषयमा फलोअपको निम्ति खानेपानी तथा ढल विभाग पानी पोखरीमा चाहिँ म भर्खरै पुगेर मात्रै यहाँ हजुरकहाँ आएको छु।
हजुर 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 हजुर। ए अरू परियोजनाहरू पनि? हजुर, अरू परियोजनाहरूको पनि यसो चाहिँ नाम मात्रै, लिस्ट मात्रै पनि यसो बताउन मिल्छ नि?
मिल्छ। हामी 6वटा योजनाहरूलाई हामी अगाडि बढाएका छौँ होइन।
के के थिए?
हाम्रो चाहिँ रामनगर खानेपानी आयोजना, सुनवल खानेपानी, बिरियत खानेपानी योजना, अतेरी खोला खानेपानी योजना, स्वाटी खानेपानी योजना, अनि लौकेश्वर खानेपानी योजना, विभिन्न खालका योजनाहरू थिए।
हजुर हजुर। अनि हाम्रो नगरवासीको खानेपानी आपूर्तिको अवस्था चाहिँ कस्तो छ अहिलेसम्मको फिलहाल?
एकदमै यो विधिको विडम्बना, हामी खानेपानीको सेक्टरमा धेरै अब रकम पनि विनियोजन भएको हुन्छ।
हजुर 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 हजुर
विनियोजित रकमहरूलाई चाहिँ अब कति योजनाहरू सम्पन्न भएर अनि त्यसपछि चाहिँ त्यसको पुरा नहुँदै यत्तिकै रहेको अवस्था पनि छ।
हजुर हजुर
सङ्घीय सरकारबाट अनुदान भएका योजनाहरू, प्रदेशबाट दिएका योजनाहरू त्यो अल्पत्र अवस्थामा पनि छन्।
हजुर हजुर हजुर
ती योजनालाई फेरि कसरी सञ्चालनमा ल्याउन सकिन्छ भनेर हामी चाहिँ फर्दर अगाडि बढ्ने सवालमा पनि अब हामी फेरि माग गरेका छौँ।
हजुर।
अब यसलाई चाहिँ कतिपय योजना सुरुवात गर्यो, पानी आएन अनि बोरिङ यत्तिकै अस्तव्यस्त भएको पनि कारण।
अनि अनि सँगसँगै यो सिँचाइ परियोजनाहरू के कति अगाडि काम हुँदै गरेका अथवा अहिले तत्कालीन फोकसमा रहेका सिँचाइ परियोजनाहरूको अवस्था के छ?
हजुर हजुर, सिँचाइ परियोजना हामीले गत वर्ष 3टा योजनाहरूमा हामी चाहिँ काम गऱ्यौँ। लिफ्टिङ सिँचाइमा त्यो सानातिना 10-12 लाख 15 लाखका योजनाहरू थिए र त्यसले अब फेरि विस्तार, त्यो पाइपलाइन विस्तार गरेर हामी अलि धेरै चाहिँ सिँचित जमिन सिँचित गर्नको निम्ति अझै धेरै बजेटको पनि त्यसको आवश्यकता पनि छ।
हजुर
हामीले चाहिँ यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत यो रोजगारी सिर्जना भन्ने जुन कार्यक्रम छ नि, त्यो अन्तर्गत पनि हामी पाइपलाइन विस्तार गर्ने सवालमा श्रम चाहिँ त्यसरी पनि हामी लगानी गरेका छौँ र त्यो विस्तार पनि गर्दैछौँ।
हजुर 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 हजुर।
र सँगसँगै हामीले चाहिँ अरू लिफ्टिङ सिँचाइका योजनामा सामान्य सानातिना योजनाहरू गत वर्ष नै हामीले सञ्चालन गरेर लगभग 50-60 बिघा यस्तो जमिनहरूलाई सिँचाइको निम्ति त्यस्तो राम्रो खालको एउटा स्रोत हामीले पहिचान गरेर त्यहाँ सिँचाइ गरिसकेपछि किसानको आम्दानी भएको गत वर्ष हामीले चाहिँ उहाँहरूबाट के फिडब्याक पनि पायौँ भने उहाँहरूको मुहारमा खुसी पनि पायौँ।
हजुर।
के भन्नुभयो भने वास्तवमा यहाँहरूले दिएको सिँचाइले हिजो हामी तरकारी होइन सागसब्जी उब्जाउन सक्थेनौँ यो चाहिँ गर्मीयाममा होइन।
हजुर। हजुर।
अहिले हामीले त तरकारी सँगसँगै मकै पनि उत्पादन गरेर 10-12 कुइन्टल हामीसँग मकै भयो, घरमा राख्ने ठाउँ छैन, अब हामी मकै बेच्दैछौँ। अझै हामीलाई एउटा सिँचाइ दिनुहोस्, अझै हामी धेरै जमिन चाहिँ हामी सिन्चित गर्छौँ भन्ने खालको उपभोक्ताहरूको त्यो उमङ्ग अनि पोलेर खाने अनि त्यसपछि सँगसँगै अरू विभिन्न खालका परिकारहरू हुन्छ नि।
पोलेर खाने प्रयोजनको मकै। अनि हाम्रो सुनवलको कृषिमा पहिचान गरेर एउटै चाहिँ उत्पादन रोज्न पर्यो भने हाम्रो पहिचान दिने चाहिँ उत्पादन के हो?
हाम्रो सुनौलमा विभिन्न त्यो हाम्रो चाहिँ अहिले त्यो सुनौलभित्रको सोइल टेस्ट गर्दै गर्दा एउटै थरीको पनि हामी त्यहाँ सबै ठाउँमा त्यो सम्भव पनि छैन, किन सोइल टेस्टको आधारमा होइन।
हजुर।
कतिपय हामीले चाहिँ गहुँ पकेट एरिया होइन, तेलहन पकेट एरियाको रूपमा पनि अहिले हामी चेक लिस्टमा हामी राख्दैछौँ र हामीले तोरीको बिउ पनि वितरण गरेका छौँ र गहुँको बिउ पनि 50-50 किसानको 50।
सबभन्दा त पनि एक नम्बर छान्नै पर्यो भने हामीले चाहिँ के हुन्छ? तरकारी होला, फलफुल होला।
हजुर, यो विभिन्न वडामा विभिन्न खालका त्यो फलफुलहरू पनि छन्, तरकारीहरू पनि हुन्छ र कहीँ कतै फेरि अब मकै पनि हुन्छ, अनि त्यसपछि कतै कतै मसुरो यस्तो चाहिँ तोरीहरू पनि हुन्छ है, अनि आलु पनि हुन्छ।
हजुर। हजुर। हामीले चाहिँ
आलु पकेट एरियाको रूपमा पनि हामीले अहिले त्यो विस्तार गर्दैछौँ।
मुख्य पकेट क्षेत्रहरू जोन, सुपर जोन र होइन हिसाबले हाम्रा चाहिँ 1 2 3 4 अलिकति सुनाइदिनु।
हजुर, सुपर जोन, हजुर, एउटा चाहिँ आलु सुपर जोन, एउटा गहुँ सुपर जोन, धान पकेट एरिया होइन, यो हिसाबले चाहिँ अगाडि बढाएको छौँ।
हजुर। हजुर।
अब हामी तेलहनको क्षेत्रमा अब तेलहन पकेट जोन पनि बनाउने हिसाबले अब अहिले चाहिँ किसानहरूलाई
अनि यहाँको अहिलेको तात्कालीन एकदम चाहिँ फोकस चाहिँ केमा छ यो आर्थिक वर्ष चाहिँ?
यो आर्थिक वर्षमा अहिले हामीले अहिले चाहिँ गहुँको हिसाबले गहुँ र आलुमा यो आर्थिक वर्षमा चाहिँ छ भने अब आउँदा अनि सँगसँगै हामी मसुरोमा पनि 6 प्रकारका मसुरोको जाति प्रजातिहरू हामीले चाहिँ त्यहाँ रोप्दैछौँ र त्यसपछि कुन चाहिँ प्रजाति त्यहाँको माटोको लागि निम्ति सुटेबल छ त्यो हिसाबले त्यसलाई छनौट गरेर आगामी दिनमा हामी चाहिँ एउटा दालको हिसाबले पनि मसुरो पकेट एरियाको रूपमा पनि विस्तार गर्ने योजनामा छौँ।
हजुर। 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 अब भर्खर मात्र सम्पन्न भएको आर्थिक वर्षमा परियोजनागत हिसाबले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा अगाडि सम्पन्न भएका, सञ्चालन भएका परियोजनाहरू सम्झिन पर्यो भने के के छ भनेर भन्नुहुन्छ?
शिक्षामा हामीले एउटा अनुकरणीय काम गरेका छौँ। तिनले हामी निर्वाचित भएर आइसकेपछि महिलाहरूको पनि इन्टेन्सन के थियो भने महिलाहरूलाई पनि सचेत गराउनुपर्छ र हिजो विभिन्न हिसाबले चाहिँ पछाडि परेको आर्थिक हिसाबले होइन, एउटा सामाजिक हिसाबले, एउटा जाति हिसाबले, विभिन्न हिसाबले पछि परेका र अवसरबाट वञ्चित भएका, कहिले कसैको छिटै विवाह भयो, पढ्न पाउनु भएन, उहाँहरूको तीव्र इच्छा, पढ्ने चाहना, त्यस्तो महिलाहरूलाई हामीले महिला विद्यालय स्थापना गरेका छौँ। र सँगसँगै हामी मदरसा मुस्लिम समुदायका बच्चाहरू यत्तिकै बाहिर बाहिर चाहिँ बसिराख्ने, अर्को विद्यालयमा पनि नजाने त्यस्तो विद्यार्थीहरूलाई समेटेर एउटा त्यो मुस्लिमहरूको निम्ति पनि त्यो विद्यालय हामीले मदरसा, हजुर मदरसा एउटा छ हाम्रो नगरपालिकाभित्र।
हजुर। मदरसाहरू सञ्चालन कतिवटा? हजुर।
अनि सँगसँगै हामीले संस्कार र संस्कृतिको पनि होइन राम्रा खालका संस्कारहरूलाई अनुसरण गर्नुपर्छ। हाम्रो चाहिँ यहाँका विद्यार्थीहरू संस्कारका क्षेत्रमा पनि एउटा त्यो खालको अवसर हामीले दिनुपर्छ।
हजुर। हजुर। सामुदायिक विद्यालय भवनहरू के कति सम्पन्न भए, के कति बनाउन बाँकी छन्?
हामी चाहिँ विभिन्न खालका अब राष्ट्रिय एउटा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमहरू आउँछ होइन, त्यसको बजेटबाट पनि हामीले चाहिँ थप सुधार गरिरहेका छौँ र नगरपालिकाको आन्तरिक स्रोतबाट पनि सामान्य, अब धेरै त हुँदैन, सामान्य विशेष गरी आधारभूत विद्यालयहरूलाई अझै माथि उठाउन पर्ने, स्तर उन्नति गर्न पर्ने हामीलाई चाहिँ त्यो खालको एउटा समस्याहरू थियो, विभिन्न खानेपानी समस्याहरू होइन, त्यो भौतिक संरचनाका कुराहरू, त्यसरी हामी लगानी लगाएर त्यसको स्तर उन्नति गर्दै।
हजुर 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 हजुर। होइन, कतिवटा यो 6 वर्षमा कतिवटा सामुदायिक विद्यालय भवनहरू बने र अब तुरुन्तै बनाउन पर्ने यो चाहिँ हजुरको अर्को 4 वर्षमा कति जति सामुदायिक विद्यालय भवन बन्छन् होला भने?
हामीले चाहिँ भवनहरू त केही चाहिँ थिए, अझै थप कोठाहरू, कक्षा कोठाहरू थप्ने सवालमा हामी कहीँ 4 कोठा थपेका छौँ, कहीँ दुई कोठा थपेका छौँ।
हजुर,
यसरी चाहिँ ठ्याक्कै टेन्टेटिभ, हजुर, यसरी आंशिक रूपमा थप्ने क्रममा चाहिँ हामी थपिराखेका छौँ।
आंशिक। अनि स्वास्थ्य पूर्वाधारका हिसाबले स्वास्थ्य चौकी, अस्पताल, स्वास्थ्य केन्द्रहरू कतिवटा चाहिँ स्वास्थ्य इकाइहरू छन् हामीसँग?
त्यो जारी छ। हामीसँग 13वटै वडा छ, 13वटा वडा छ, 13वटा वडामा स्वास्थ्य आधारभूत केन्द्रहरू छन् र सँगसँगै एउटा हामी बर्थिङ सेन्टर पनि छ, जहाँबाट महिलाहरूलाई प्रजनन गराउने खालको सवालमा त्यहाँ बर्थिङ सेन्टरबाट गराइन्छ। र हामीले नो होम डेलिभरी सेवा अहिले हामीले चाहिँ घोषणा गरिसकेका छौँ सुनौललाई। पहिलो हाम्रो चाहिँ जिरो होम डेलिभरी नगरपालिकाको रूपमा हामीले प्रदेश मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यूबाट हामीले चाहिँ त्यो घोषणा पनि गर्ने कार्यक्रम पनि सम्पन्न गरेका छौँ।
हजुर हजुर
र हामी एउटा उहाँहरूलाई सेवा स्वास्थ्यमा पहुँच पुर्याउनको निम्ति विपन्नहरूलाई विशेष गरी लक्षित गरेर हामी एम्बुलेन्स सेवा पनि नजिक झन् फरक जिल्लाको निम्ति निःशुल्क गरेका छौँ होइन।
हजुर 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 हजुर
सुत्केरी हुने महिलाहरूलाई र ज्येष्ठ नागरिकहरूलाई विशेष छुट छ, यसरी चाहिँ निःशुल्कै छ।
हजुर हजुर। वडा भवनहरू बनाउन बाँकी छन्?
वडा भवनहरू बाँकी छन्। हामीले गत वर्ष हामी 4वटा वडा भवन बनायौँ र हामी आउँदै गर्दा हामी भाडामा थियौँ र हाम्रो त्यो एउटा ठेकदार पनि अलिकति काम नगरेर नगरपालिका प्रशासकीय भवन पनि अस्तव्यस्त रहेको अवस्थामा थियो।
कतिवटा बाँकी छन्? हजुर
हामी चाहिँ ठेकदारलाई खोज्यौँ र त्यो काम सम्पन्न गरेर यही भदौमा हामी चाहिँ आफ्नै प्रशासकीय भवनमा सरेका छौँ र त्यहीँबाट हाम्रो सेवा प्रवाह सुरु गरेका छौँ।
हजुर। अनि कृषिमा भौतिक पूर्वाधारका हिसाबले खास गरी कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार, कृषिका प्रशोधनहरू केन्द्रहरू केही छ भने अब कृषि पूर्वाधारको हिसाबले भौतिक संरचना हामीसँग के के छ?
हजुर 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 हजुर। भौतिक संरचना कृषि उपज केन्द्र चाहिँ छ, त्यो अलिकति सञ्चालनमा छैन, केही चाहिँ सञ्चालित छ, तर जसरी हुनुपर्ने हो व्यवस्थित त्यसमा चाहिँ हामी अझै सन्तुष्ट छैनौँ। हामीले चाहिँ योजनामा छ, अब सञ्चालन गर्ने चरणमा हामी गइरहेका छौँ र भौतिक संरचनाका हिसाबले त्यो उपज केन्द्र चाहिँ एउटा सामान्य छ, त्यसलाई चाहिँ स्तर उन्नति गरेर अलिकति व्यवस्थित ढङ्गले सञ्चालन गर्ने र हामीसँग कृषिका योजनाहरू विशेष गरी अब कृषि क्षेत्रलाई प्रोत्साहित गर्नको निम्ति उत्पादनमा आधारित होइन अनुदानहरू हामी राखेका छौँ, त्यो शीर्षकमा राखेका छौँ।
हजुर हजुर
र पशु पालकहरूलाई पनि, पशुपन्छीहरू जुन पालकहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब हामी चाहिँ अलिक उहाँहरूको पहुँचको निम्ति हामीले प्राविधिकहरू थप गर्ने होइन, भेटनरी डक्टर पनि छैन, भेटनरी डक्टर राख्ने र प्राविधिक पशु सेवाको निम्ति 2जना प्राविधिक राखेर हामी चाहिँ त्यसलाई अलिकति बढी किसानहरूलाई फोकस गरेर एउटा नवीन योजनाहरू अगाडि बढाउनुपर्छ र किसानहरूका परेका समस्याहरूलाई समाधान गर्नुपर्छ।
हजुर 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 हजुर
अहिले पशुपन्छीहरूमा पनि विभिन्न खालका विपदहरू, विभिन्न लम्पी स्किन जस्ता रोगहरू आए, हामी त्यो भ्याक्सिन लगाउने सवालमा पनि अलिकति मेन पावर दक्ष जनशक्ति हामीसँग नभएको कारणले अहिले थप नगरपालिकाकै स्रोतबाट हामीले चाहिँ थप जनशक्ति थप्दैछौँ र अब हामी विज्ञापन छिट्टै यो दीपावली पछाडि विज्ञापन गर्दैछौँ र यसलाई चाहिँ व्यवस्थित गराएर नगरभित्रका उहाँहरूलाई प्रोत्साहित गराउनको निम्ति दुधमा हामी चाहिँ आत्मनिर्भर छौँ र त्यसलाई अझै अहिलेको परिवेशमा हेर्दा अलिकति विभिन्न खालका चुनौतीहरूको कारणले गर्दाखेरि पनि अलिकति निराश भएको हो कि किसानहरू होइन, अब काम गर्नुहुन्छ, उहाँहरूको दुध बिक्री भएको छैन, दुध पाउडरहरू इन्डियातिरबाट आउँछ होइन, बजारीकरण छैन, यसले पनि अलिकति समस्या बनाएको छ।
हजुर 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 हजुर। अनि हजुर हजुर हजुर
यसलाई पनि थप व्यवस्थित गर्न जरुरी छ।
हजुर।
यसका निम्ति हामी प्लान बनाएर अगाडि बढ्नेछौँ।
पर्यटकीय अब पर्यटकीय उत्थानका हकमा यहाँले गर्दै गरेको चाहिँ एफर्ट अनि पर्यटकीय पूर्वाधारको हकमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक, मठ, मन्दिर, मदरसा, मस्जिद अनि ताल तलैयाहरूको चाहिँ अथवा पर्यटकीय चाहिँ हिसाबले विकासका लागि यहाँले गरेको सोचेको चाहिँ कुराहरू के छ अलिकति बताइदिनु।
हजुर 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 हजुर। एउटा हाम्रो सुनौल नगरपालिकाभित्र विभिन्न ऐतिहासिक पर्यटकीय धार्मिक स्थलहरू छन्। तिनीहरूलाई स्तर उन्नति गर्दै हामीले चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राउँदै गर्दा पनि हामीसँग एउटा समृद्धिको त्यो आधार पनि बन्छ। तसर्थ पनि हामीले यहाँका पर्यटकीय स्थानहरूको पहिचान हामी गरिसकेका छौँ। अब त्यसलाई कसरी स्तर उन्नति गर्ने भन्ने हिसाबले हामीले चाहिँ चरणबद्ध हामी काम पनि अगाडि बढाइसकेका छौँ। हामीसँग एउटा मनोकामना माताको बहिनी भनेर चिनिने माता जगदम्बा माताको महल पोखरी भनेर भनिन्छ, डाँडामा पर्छ।
हजुर। हजुर।
त्यहाँको क्लाइमेट पनि तल गर्मी हुँदा त्यहाँ एकदमै चिसो आनन्द, कुनै कृत्रिम रूपमै त्यहाँ चाहिँ एसी भएको जस्तो हामीले चाहिँ अनुभूति पाउँछौँ। त्यहाँको क्लाइमेटै फरक छ, अत्यन्तै राम्रो वातावरण छ। त्यहाँ हामी मन्दिर निर्माण गर्दैछौँ र त्यसलाई सम्पन्न गर्नको निम्ति एकैपटक नसकिने, गत वर्ष अब को योजनाले अब केही बनायौँ, यो वर्ष हामी सक्दैछौँ होइन। यो वर्षमा हामी त्यो मन्दिर सकेर र त्यहाँको पहुँच मार्ग छैन, पहुँच मार्गको निम्ति प्रदेश सरकार र केन्द्र सरकारलाई गुहारेका छौँ।
हजुर।
अहिले धेरै लगानी लाग्ने, लगभग 12-15 किलोमिटर त्यो पिच गर्नुपर्नेछ। अब एउटा ट्र्याक त खोलेका छौँ र त्यसलाई पिच गरिसकेपछि त्यो यातायातमा पहुँच भइसकेपछि त्यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू भित्रिने र सँगसँगै हामीले होमस्टे पनि सञ्चालन गर्ने योजनासहित दुई तिनवटा होमस्टेहरूको निम्ति पनि त्यो बनिसकेको छ संरचना।
हजुर।
त्यो हामी चाहिँ त्यसलाई सँगसँगै बाबा बर्दगोरिया त्यो पनि अत्यन्तै एउटा पुरातनवादी त्यहाँ संस्कार संस्कृति त्यहाँको चाहिँ त्यो पुराना खालका संरचनाहरू अहिले उत्खनन गर्दै गर्दा त्यो भेटिएको अवस्थाहरू पनि छ।
हजुर। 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 हजुर।
अनि त्यसलाई हामीले संरक्षण सम्वर्धन गर्ने र त्यसको स्तर उन्नति गर्नको निम्ति हामी केही बजेट पनि लगानी गरेका छौँ। त्यही ठाउँमै पशुपतिनाथको मन्दिर निर्माण गर्ने भनेर नगरपालिकाले त्यो बजेट पनि त्यहाँ गरेर संरचना पनि तयार भइसकेको छ।
हजुर।
विभिन्न खालका संरचनाहरू त्यहाँ तयार गर्दैछौँ विभिन्न मन्दिरहरूमा हामी। अनि सँगसँगै हामीसँग देवदहताल होइन, हाम्रो चाहिँ सुनवल 7 नम्बरमा यो बौद्धसँग जोडिएको ताल, बौद्धलाई नुहाइदिएको सालिमाले भन्ने कुरा एउटा किंवदन्ती अनुसार त्यो हामीले पाउँछौँ।
हजुर। हजुर। हजुर।
त्यहाँ चाहिँ त्यो त हामीसँग हाम्रो वडा नम्बर 7 मा छ। त्यो ताललाई पनि हामी चाहिँ विस्तार गर्न र त्यसलाई एउटा पर्यटकीय हिसाबले सौन्दर्यकरण गर्नको निम्ति पनि हामी गत वर्ष केही लगानी गऱ्यौँ होइन। अहिले यो वर्ष पनि केही गर्दैछौँ। यसरी चाहिँ हार गुहार पनि माथि अब प्रदेश केन्द्रमा पनि पत्राचार गऱ्यौँ, हामी चाहिँ माग गरिरहेका पनि छौँ र अहिले राष्ट्रिय अवस्थाले गर्दाखेरि केन्द्रबाट त्यो खालको बजेट सम्बोधन हुन नसकेको अवस्था छ र हामीले थोरै सामान्य बजेट नगरपालिकाको लगानीबाट केही स्तर उन्नति गर्ने क्रममा छौँ।
अब हजुर। हजुर। हजुर।
सँगसँगै बैरागनाथ छन्, हामीसँग धेरै पर्यटकीय स्थलहरू छन्।
हजुर। अनि भौतिक विकासका अलावा सामाजिक विकास र मानवीय पक्षका हकमा खास गरी वृद्ध वृद्धा, छोरी, महिला, बालबालिका अनि जटिल रोगका हकमा अपाङ्ग होइन, यो चाहिँ सामाजिक विकास र मानवीय पक्षका हकमा यहाँले अभ्यास गरेका कुराहरू, आफूले चाहिँ योजना गरेका कुराहरू के के छन्?
हजुर, वास्तवमा सबै विकास उत्तिकै अपरिहार्य छ। सँगसँगै पहिलो त हामी मानव संसाधन विकास भएन भने होइन, मानव एउटा चिन्तन भएन भने कुनै पनि विकास गर्न सक्दैनौँ। यसर्थ पनि हामीले मानव विकासका निम्ति हाम्रो अलरेडी बालमैत्री नगरपालिका घोषणा भएको छ, पहिलो नेपालकै पहिलो। हामी चाहिँ अब युवा मैत्री बनाउने, महिला मैत्री बनाउने हिसाबले एउटा सचेतना अभियान त्यो सूचकहरूलाई मिट गर्ने हिसाबले पनि हामी त्यो सचेतना अभियानका कार्यक्रमहरू पनि गरिरहेका छौँ। सचेतनताकै निम्ति हामी विद्यालय पनि होइन, विभिन्न विद्यालयहरू पनि निर्माण गरेका छौँ, खोलेका छौँ। र सँगसँगै अभियानमुखी कार्यक्रमहरू होइन, स्वास्थ्यसँग रिलेटेड अभियानमुखी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमहरू र सँगसँगै उहाँहरूको चेक जाँच, घर घरमै चेक जाँच गर्ने, हाम्रा स्वास्थ्य कर्मीहरू घर घरमै चेक जाँच औषधिसहित पुर्याउने व्यवस्था मिलाएका छौँ।
हजुर। हजुर।
उहाँहरूलाई एम्बुलेन्स सेवा फ्री गरेका छौँ र सँगसँगै हामीले मोतियाबिन्दु लागेर उपचार गर्न नसकेका त्यो विपन्न चुनौलभित्रका जति पनि मोतियाबिन्दुका रोगीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले गत वर्ष 180 जनालाई हामी नगरपालिकाले आँखा अस्पतालसँग सम्झौता गरेर उहाँहरूको त्यो शल्यक्रिया गऱ्यौँ र एउटा अँध्यारो संसारबाट उज्यालो संसारमा ल्याउने खालको एउटा पुण्य कर्ममा पनि सरिक भयौँ र त्यसलाई त्यो कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। र भौतिक उसमा पनि हामी विगतमा 50 घर, विगत आर्थिक वर्षमा हामी 50 घर परिवारलाई टिनको छाना वितरण गऱ्यौँ।
हजुर।
50 घर परिवार कम्तीमा पनि चुइने छानाबाट होइन, एउटा पानी खस्ने, घाम पर्ने त्यो चाहिँ समस्याबाट पनि मुक्त भएको छ र एउटा टिनले छाएर कम्तीमा पनि घरमा सुरक्षित आवासमा बस्न पाउने खालको व्यवस्था मिलाएका छौँ र त्यो कार्यक्रमलाई पनि हामी निरन्तर अगाडि लैजाने प्रयत्न गरिरहेका छौँ।
हजुर।
र अहिले यसपटक त हामी जग्गाको पहिचान गरेर भूमिहीनहरूलाई व्यवस्थित गर्नको निम्ति हामी र सँगसँगै अपाङ्ग र असहाय अशक्तहरूको निम्ति नगरपालिकाले नै घर निर्माण गरेर दिने, हस्तान्तरण गर्ने।
हजुर। ए हजुर।
कम्तीमा पनि हामी केही अहिले 50 लाख छुट्याएका छौँ। उहाँहरूलाई एक वर्षमा कम्तीमा 5 लाख बराबरको एउटा घर बनाएर हस्तान्तरण गऱ्यौँ भने पनि 10वटा घर हस्तान्तरण गर्न सक्छौँ।
हजुर। ठुलो कुरा।
यसरी हामीलाई चाहिँ त्यो पनि ठुलो हुन्छ एउटा घर नभएको व्यक्तिलाई त होइन। त्यस कारणले त्यो खालको हामी कहाँ जग्गा पाउन सकिन्छ त्यसो जग्गाको खोजीमा छौँ आयोगसँग होइन, त्यहाँको स्थानीय सबै हामी चाहिँ सरसल्लाह गर्दैछौँ र एउटा जग्गाको पहिचान गरिसकेपछि उहाँहरूलाई व्यवस्थापन गर्ने दौरानमा पनि छ।
हजुर। हजुर।
र सँगसँगै हामीले भूमिहीन, दलित भूमिहीन र अव्यवस्थितहरूलाई बसोबास गर्ने, व्यवस्थित गर्ने, पूर्जा दिने सवालमा पनि हाम्रो काम कारबाहीलाई अगाडि बढाउँदैछौँ।
अब यही नै यहाँको गुरु योजना वा चाहिँ सिङ्गो नगरपालिकाको मास्टर प्लानका सवालमा र भू उपयोग योजना तथा कार्यक्रममा आवास कहाँ, बजार कहाँ, कृषि कहाँ, उद्योग कहाँ भन्ने खालको जुन भू उपयोग योजना कार्यक्रम र मास्टर प्लानका बारे चाहिँ के अभ्यास भएको छ?
हजुर। मास्टर प्लानका विषयमा अहिलेसम्म त्यस्तो अभ्यास हुन सकेको छैन, किनभने यो एउटा राष्ट्रिय समस्या नै भन्नुपर्छ। अहिले त्यस्तो खालको मास्टर प्लान गरेर त्यो सहरलाई व्यवस्थित बनाउनको निम्ति होइन, त्यो हामीले सुरुदेखिका चरणहरूमा त्यो खालको एउटा दिशातर्फ उन्मुख भएको भए पक्कै पनि अलि धेरै व्यवस्थापन गर्न सकिन्थ्यो होला।
हजुर। हजुर।
अहिले आइसकेपछि अब यो सबै जिगजाग भइरहेको अवस्था छ। त्यस कारणले गर्दा पनि हामी त केही अझै प्लानिङमा चाहिँ छौँ, केही औद्योगिक ग्राम यतातिर राख्ने, बस पार्क यता राख्ने होइन, यसरी चाहिँ केही चाहिँ हाम्रो प्लानमा त छ, गुरु योजनामा छ। अब बन्ने संरचनाहरूमा हामी प्लानिङका साथ अगाडि बढ्दैछौँ।
हजुर।
हजुर।
अनि यहाँको अब विमला अर्याल मेयर भइरहँदा उहाँले छोडेर गएका पदचापहरू भनेर मान्छेले सम्झिने खालको गुड प्र्याक्टिसेसहरू, असल अभ्यासहरू, खास गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा असल अभ्यासका हिसाबले मात्र भन्दाखेरि के के कुरा छन्?
हजुर। वास्तवमा अब चाहिँ अब हामी अहिलेको त सुरुवातीकै चरणमा छौँ, गत वर्ष सुरुवात गरेका छौँ होइन। हामीले सुनौल नगरपालिकामै नमुना बस्तीको विकास गर्नुपर्छ भन्ने हिसाबले अलिकति केही अब गर्दैछौँ, पाइला चाल्दैछौँ र पार्क निर्माण गर्ने सवालमा हामी अगाडि बढिरहेका छौँ। सौन्दर्य पार्क एउटा अहिलेको एउटा विक्षिप्त मनहरू होइन गएर एउटा शान्ति वातावरण त्यो लिने खालको आनन्द लिने त्यो खालको एउटा हामी चाहिँ संरचना तयार गर्नुपर्छ भनेर पार्क निर्माणमा पनि हामी लागिरहेका छौँ होइन। सँगसँगै अब पर्यटकीय धार्मिक पर्यटन स्थलहरूको स्तर उन्नति गरिरहेका छौँ। कृषिका क्षेत्रमा चाहिँ हामी अब नयाँ काम जस्तो उत्पादनमा आधारित अनुदानहरू दिने र सँगसँगै सिँचाइ होइन, अनि त्यसपछि यो सिँचाइलाई चाहिँ व्यवस्थित गर्ने र किसानहरूको जग्गालाई सिन्चित गर्ने, त्यो समस्याबाट मुक्त गराउने भन्ने हिसाबले लागिरहेका छौँ होइन। कृषिका क्षेत्रमा पशुपालकहरूलाई पनि हामीले चाहिँ केही राहत दिने खालका योजनाहरू, अब खोप दिने होइन, त्यहाँ प्राविधिकहरू घर घरमा पठाइदिने र पशुपालन पालकहरूलाई प्रोत्साहन गर्ने खालका योजनाहरू पनि छन् होइन। त्यस कारणले अब कृषिका क्षेत्रमा पनि थुप्रै खालका योजनाहरू छन् र प्रोत्साहन गर्नको निम्ति हामीले चाहिँ उहाँहरूको कामका आधारमा होइन हामीले चाहिँ प्रोत्साहित गर्ने खालका योजनाहरू पनि हामीले समावेश गरेका छौँ।
हजुर। हजुर। अनि अब यहाँले
अनि शिक्षाका क्षेत्रमा पनि हामी नयाँ विद्यालय, गुरुकुल शिक्षा, महिला शिक्षा, मदरसा होइन, विभिन्न संस्कार संस्कृति सबैलाई जोगाउनुपर्छ र सबै व्यक्तिहरू शिक्षित हुनुपर्छ नगरभित्रका, र शिक्षित भयो भने मात्रै समाज रूपान्तरणको एउटा सम्भागहरू तयार हुन सक्छ भन्ने मूल्य मान्यताका साथ हामीले चाहिँ त्यो खालको दिशातर्फ हामी अगाडि बढिरहेका छौँ।
हजुर। अब सुशासन, गुड गभर्नेन्सका हिसाबले यहाँले आफ्नो कर्मचारी संयन्त्रलाई विशेष खालको स्पेसल ओरिएन्टेसन गराएको चाहिँ आफ्नो तौर तरिका छ?
हजुर। त्यस्तो त हामी ओरिएन्टेसन त अब प्रत्येक मासिक रूपमा बैठकहरू त बसिन्छ, त्यहाँ ओरिएन्टेड गर्ने कुराहरू त हुन्छ नै, पक्कै पनि निर्देशनात्मक भनाइहरू राखिन्छ, तर यस्तै ट्रेनिङहरू दिएर त्यो खालको चाहिँ अहिलेसम्म गरिएको छैन।
हजुर।
त यसमा चाहिँ अलिकति व्यापक सुधार गर्न पनि आवश्यकता महसुस पनि भएको छ।
अब
जस्तो हामी जनप्रतिनिधिको काम गर्ने हुटुहुटी हुने, हामीलाई एक दिन पनि घन्टा घन्टाको मिनटको महत्त्व हुने र अब चाहिँ जनप्रतिनिधि हाम्रो चाहिँ कर्मचारी मित्रहरूलाई चाहिँ अलिकति होइन अब निर्देशन दिए मात्रै गर्ने अथवा त्यो काम आज भनेको भोलि बाद जस्तो हुन्छ नि भोलि बाद, अनि त्यो भोलि बादको कारणले गर्दाखेरि अलिकति ढिला सुस्ती हुने यस्तै यस्तै कुराहरूमा अलिकति ओरिएन्टेड गर्नुपर्ने आवश्यकता पनि महसुस गरेका छौँ।
स्थानीय हजुर। अनि हाम्रो स्थानीय विवादहरूको गुणात्मक र सङ्ख्यात्मक अवस्था के छ र अनि न्याय सम्पादनमा यहाँको नीति र अभ्यास के हो?
न्याय सम्पादनमा पनि अब एउटा न्यायालय हामी अब स्थानीय तहमा हुन्छ नै, न्यायिक समिति उपप्रमुखज्यूको संयोजकत्वमा हाम्रो चाहिँ न्यायिक समिति निर्माण भएको हो, पक्कै पनि हो, पक्कै पनि हो।
तर यहाँको मूल जिम्मेवारी त हो नि।
त्यो मुद्दा दर्ता भन्दा पनि बाहेक मुद्दाहरू पनि थुप्रै आउँछन् होइन स्थानीय स्तरमा। हिजो फेरि म फिल्डमा पनि त्यही न्यायिक फान्टमा काम गरेको पनि एउटा मिडिएटर भएको हिसाबले पनि नगरपालिकामा पर्ने जति पनि विवादहरूलाई समाधान गर्ने दिशातर्फ हिजो काम गरिरहेको अनुभवको आधारमा पनि अब त्यहाँ गयो भने न्याय पाइन्छ भन्ने खालको एक खालको मानसिकता छ कि त्यो न्यायिक समितिमा मुद्दा दर्ता गर्ने, त्यहाँ छलफलमा जाने भन्ने भन्दै गर्दा पनि मैले त्यहाँ जानुहोस् दर्ता गराउनुहोस् भने त्यो तपाईँले मिलाइदिनुहोस्, तपाईँले मिलाएर मिल्छ, तपाईँ नै तपाईँकैमा आयौँ हामी, अब अन्त कहाँ जाने भनेर भन्ने खालको चाहिँ अब मान्छेमा त्यो खालको एउटा विश्वास, जनविश्वास छ र हाम्रो चेम्बरबाट पनि धेरै विवादहरू समाधान हुन्छन्।
अब हजुर। अब यो बजार अनुगमनका हकमा यहाँले अगाडि बढाउँदै गरेको अभ्यास र यहाँको नीति के हो?
हजुर। बजार अनुगमनको संयोजक चाहिँ को हिसाबले उपप्रमुखज्यू संयोजक हुनुहुन्छ। अनुगमनका हिसाबमा चाहिँ अलिकति हामी जति गर्नुपर्ने हो त्यो अब म पनि धेरै ठाउँमा अनुगमन गर्न अब समय अभावको कारणले गर्दा आफ्नो उपस्थिति हुन नसक्नु होइन, त्यो एउटा विडम्बना पनि छ।
हजुर।
वास्तवमा हामी चाहिरहेका छौँ एकदमै गुणस्तरहीन बजारमा त्यो खालका क्वालिटीहीन वस्तुहरू बिक्री वितरण भएका छन्, हानिकारक छन् मानवको निम्ति, जीवनको निम्ति। अब धेरै खालका गुणस्तरहीन वस्तुहरू चाहिँ बिक्री वितरण भइरहेको छ, त्यसलाई चाहिँ रोक्नुपर्छ होइन।
हजुर।
अब ती सबै कुराहरू रहँदा रहँदै पनि अलिकति त्यसमा चाहिँ अलि केही हामी चाहिँ दुई चार पटक त अनुमान गरेका छौँ।
हजुर। अनि हजुर। अनि योजना अनुगमन र यसको नियन्त्रणमाथि यहाँको अभ्यास र नीति के हुन्छ?
योजना अनुगमन हामी चाहिँ गरेका छौँ। हामी योजना अनुगमन गरेर त्यसलाई चाहिँ अब प्रमाणित गर्ने सवालमा पनि अनुगमन नगरिकन गरेका कतिपय कसरी बनेका छन्, हामी भुक्तानी दिँदाखेरि हामीलाई भोलि समस्या पो हुन्छ कि होइन, त्यो क्वालिटीहीन छ कि गुणस्तरीय छ कि छैन कि भन्ने हिसाबले पनि सकेसम्म हामी चाहिँ योजनाहरूलाई अनुगमन गर्ने अब चाहिँ गरिरहेका हुन्छौँ।
हजुर। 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 अनि
प्राविधिकहरूले पनि गर्नुभएको छ। त्यसरी अब उपभोक्ता समितिहरू मार्फतबाट पनि योजनाहरू चाहिँ सम्पन्न हुँदै गर्दा स्थानीय भएको हिसाबले पनि अपनत्व हुने खालको कुराहरूमा उहाँहरूको पनि चासो हुन्छ।
हजुर।
र कतिपय यो सङ्घका र प्रदेशका योजनाहरूमा भन्नै पर्छ हामीले चाहिँ स्थानीय सरकारसँग कोर्डिनेसन नगरिकन, कोर्डिनेसन नहुने, समन्वय सम्पर्क नभइदिने र ठेक्का टेन्डर सेन्डर सबै यतैबाट हुने र कहाँ कस्तो खालको गुणस्तरहीन त्यो मेटेरियल प्रयोग गरेको छ सामग्री भन्ने कुराहरू पनि हामीलाई थाहै नहुने, उता निर्माण भइरहेको हुन्छ अनि गाली चाहिँ स्थानीय सरकारले खानुपर्ने त्यो बाध्यता, त्यो परिस्थिति सिर्जना भएको हुन्छ।
हजुर।
त्यहाँको स्थानीय जनताले त स्थानीय सरकारलाई बुझ्या हुन्छ, त्यहीँ आफ्नो ठाउँमा सडक निर्माण हुँदै गर्दा, आफ्नो ठाउँमा भौतिक संरचना निर्माण हुँदै गर्दा स्थानीय सरकारलाई नै चिन्ने गर्छ स्थानीय जनताले त।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि स्थानीय सरकारले यस्तो गुणस्तरहीन सामग्री प्रयोग गर्यो, यताउता भन्ने खालका आरोपहरू पनि लाग्न सक्छन् र सत्य तथ्य बुझ्ने चाहिँ स्थानीयवासीहरू हामी कहाँ पनि आउनुहुन्छ र उहाँहरूलाई हामीले त्यसलाई खबरदारी गर्ने कुरा, हामी सङ्घलाई प्रदेशलाई खबरदारी गर्ने कुराहरूमा हामीले थाहा पाएपछि त्यो खबरदारी भएर अब क्वालिटीयुक्त काम पनि भएका छन्।
अब हजुर। अब यसपालिको विद्यार्थी भर्नाको सिजनमा कतिपय पालिकाहरूले गाउँसभाबाट नगरसभाबाट निर्णय गरेर सबैका छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गर्ने अभियान पनि गरे।
हजुर हजुर।
यो प्रति यहाँको चाहिँ यसमा चाहिँ आफ्नो के छ टिप्पणी, के हुन्छ?
वास्तवमा यो सकारात्मक हो टिप्पणी, म चाहिँ यो सकारात्मक हिसाबले हेर्नुपर्छ। सामुदायिक विद्यालयलाई हिजो चाहिँ जुन गुणस्तरहीन सामुदायिक विद्यालयमा पढाउँदै गर्दाखेरि कमजोर विद्यार्थी हुन्छन्, निजी विद्यालयमा पढाउनुपर्छ भन्ने मानसिकतालाई परिवर्तन भएको आएको छ त्यो मानसिकतामा। र वास्तवमा सामुदायिक विद्यालयहरूमा पनि इङ्ग्लिस मिडियमबाट पढाउन थालिएको छ। अब त्यो क्वालिटी स्तर उन्नति भएको छ। अब त्यस कारणले एउटा जनविश्वास पनि बढ्दै गएको छ र हिजो निजी विद्यालयमा पढाउनेहरू अहिले चाहिँ अब एउटा बजारमा पनि प्रतिस्पर्धा हुन्छ नि त होइन। अब त्यहाँको विद्यार्थी राम्रो कि यताको विद्यार्थी राम्रो, यताको विद्यार्थीभन्दा हाम्रो विद्यार्थी अलिक गुणस्तरयुक्त बनाउनुपर्छ भन्ने उद्देश्यले सामुदायिक विद्यालयले पनि त्यो प्रतिस्पर्धा गर्छ निजी विद्यालयलाई हेरेर, संस्थागत विद्यालयलाई हेरेर होइन। त्यस कारणले त्यो प्रतिस्पर्धा गर्दाखेरि त्यहाँको शिक्षामा गुणस्तरीयता आउने खालको कुराहरू त्यो सम्भावना हुन्छ।
यहाँहरूले आफ्नो चाहिँ समूहमा छलफल गर्दाखेरि नगरपालिकामा योसित चाहिँ मिल्दोजुल्दो केही खालको चाहिँ यस बारेमा छलफल भएको छ? सामुदायिक विद्यालयमा आफ्नो सहभागिता होइन, किन नगरपालिकाको नगरसभा अथवा त्यहाँका सदस्यहरूको चाहिँ आफ्नो सहभागिताको सवालमा यसमा कहिलेकाहीँ छलफल भएको छ यस बारे?
हजुर हजुर। छलफल भएर हामीले चाहिँ हाम्रा जनप्रतिनिधिका विद्यार्थीहरू, अब टिचरहरूका आफ्ना छोराछोरीहरू हिजो संस्थागतमा थिए भने अहिले चाहिँ सामुदायिक विद्यालयमा ल्याउने काम भएको छ। एकदमै राम्रो यस्तो यो अहिले सामुदायिक विद्यालयको गुणस्तर चाहिँ एकदमै अभिवृद्धि भएको छ। विशेष गरी नवलपरासी जिल्लामा सुनौल नगरपालिका शिक्षाको क्षेत्रमा एउटा शैक्षिक हबको हिसाबले अगाडि बढाउने हाम्रो जनप्रतिनिधिको पनि सपना छ, योजना छ।
हजुर
त्यो सपना योजनालाई कार्यान्वयन गर्नको निम्ति हामी तयार भएर अगाडि बढिरहेका छौँ।
हजुर
सोही अनुसार हाम्रा योजनाहरू अन्तर्गत नै हामी शैक्षिक हबको रूपमा सुनौल नगरपालिकालाई पहिचान दिनेछौँ।
हजुर। अन्तिममा यहाँलाई एउटा अनस्ट्रक्चर्ड फ्री क्वेसन, अनि म यहाँलाई सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको, सरकार, राज्य संयन्त्र, प्रदेश सरकार, नगरवासी, कर्मचारी संयन्त्र, कसैलाई केही भन्न खोजेको कुरा छ?
हजुर हजुर, कसैलाई के भन्नु, सबै वास्तवमा हामीले राष्ट्रले लिएको राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई पुरा गर्न, समाजवाद उन्मुखको संविधानलाई कार्यान्वयन गर्नको निम्ति पनि हामी तिनै तहको सरकार एउटा जवाबदेही ढङ्गले चाहिँ उत्तरदायी बनेर अगाडि बढ्न जरुरी छ। त्यसका निम्ति विशेष गरी अझै स्थानीय सरकार त झनै प्रत्यक्ष जनतासँग जोडिएको सरकार भएको कारणले गर्दा धेरै जनताका अपेक्षाहरू हुन्छन्, धेरै चाहनाहरू हुन्छन्। ती सम्बोधन गर्नको निम्ति मलाई लाग्छ धेरै कठिनाइ छ, धेरै चुनौती छ। हामीसँग स्रोत साधन कमी छ अनि त्यो वित्तीय स्रोत साधन कम भएको कारणले गर्दा पनि सबै समस्याहरूलाई हामी चाहिँ सम्बोधन गर्न नसकेको अवस्था छ। त्यस कारणले म सङ्घीय सरकारलाई पनि स्थानीय सरकारलाई अलिक बलियो बनाउनको निम्ति पनि त्यस्ता खालका चाहिँ योजनाहरू प्रत्यक्ष डाइरेक्ट स्थानीय सरकारमा चाहिँ पठाउँदै गर्दाखेरि अलिकति अहिले चाहिँ अहिलेको अवस्थामा के भइरहेको छ भने सशर्तका योजनाहरू जाने, अब त्यो योजनाहरू चाहिँ अब यतैबाट ठेक्कापट्ट प्रक्रिया अगाडि बढ्ने, कहिले चाहिँ त्यो प्रक्रियै नगरिदिने, त्यो त्यत्तिकै फेरि रकम मात्रै बजेट मात्रै छुटाउने अनि कार्यान्वयनको चरणमा काम नहुने। अनि त्यो गर्दै गर्दाखेरि स्थानीय स्तरमा चाहिँ अब जनताले योजना पाए भनेर हामी चाहिँ प्रचार प्रसारमा लैजाने, अनि त्यसपछि त्यो काम नहुँदै गर्दाखेरि अब निराशावादी एउटा चिन्तन पनि छ। त्यसलाई पनि चिर्नको निम्ति स्थानीय सरकारमा जाने जति पनि योजनाहरू छन् स्थानीय सरकारको मातहतमा रहेर गर्ने त्यो खालको इन्भाइरोमेन्ट तयार भयो भने त्यो वातावरण सङ्घीय सरकारले स्थानीय सरकारलाई बलियो बनाउनको निम्ति त्यो एउटा चाहिँ नीति निर्माण गर्यो भने पक्कै पनि हामीले हाम्रो चाहिँ राष्ट्र एउटा ले लिएको सङ्कल्प पुरा गर्न सकिन्छ र समाजवाद उन्मुख संविधान होइन, हामीले समाजवादको आधार त तल लेभलबाट नै हामीले चाहिँ स्थानीय स्तरबाटै तय गर्ने हो।
हजुर।
स्थानीय स्तर मजबुत भयो भने राष्ट्र मजबुत हुने हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो ढङ्गले चाहिँ एउटा स्थानीय सङ्घ र प्रदेश सरकारहरूले स्थानीय सरकारलाई बलियो बनाउनको निम्ति अलिकति योजनाहरूलाई माथिबाट दिइरहेका सशर्तका योजनाहरू पनि फलोअप गरेर ठेकदारहरूलाई घसघसाउने काम गर्ने सवालमा अनुगमन गर्ने त्यो पाटोहरूलाई पनि माथि सङ्घ र प्रदेशले हेऱ्यो भने त्यहाँको स्थानीय विकासको निम्ति सहज हुने थियो। त्यसका निम्ति पक्कै पनि हामी आशावादी छौँ। त्यो हाम्रो चाहिँ अपेक्षालाई सङ्घ र प्रदेश सरकारले चाहिँ पुरा गरोस् भन्ने हाम्रो चाहिँ चाहना छ र हामी त्यहाँको विकास, स्थानीय विकासको निम्ति सबै त्यहाँ जनप्रतिनिधि मात्रै पनि, जनप्रतिनिधि एउटा सेवक हो होइन, त्यहाँका जनताहरू सबै हामी चाहिँ एउटा सहकार्य गरेर उहाँहरूसँग सल्लाह सुझाव दिँदै त्यहाँका राजनीतिक दलहरू, उद्योगीहरू, व्यापारी व्यवसायीहरू, त्यहाँका बौद्धिक वर्गहरू होइन, त्यहाँका स्थानीयवासीहरू सबैको साथ र सहयोग सहकार्य अपरिहार्य छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छौँ र त्यो सहयोग पनि प्राप्त पक्कै पनि हुनेछ। त्यस कारण हामीले सुनौल नगरपालिकाले लिएको राष्ट्र त्यहाँ नगर स्तरको हाम्रो सङ्कल्प पनि समृद्ध सुनौल, सुखी सुनौलवासी, हामीले पनि त्यो सपनालाई पुरा गर्नु छ र जति पनि योजनाहरू छन् हामी चाहिँ आगामी दिनमा सबैसँग सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्ध पनि छौँ त्यो हिसाबले।
अनि यहाँको सम्पूर्ण कार्यकाल सफल रहोस्, यहाँका सङ्कल्पहरू साकार हुन्, नगरवासीहरू सुखी र समृद्ध हुन् र यहाँ कार्यक्रममा समय दिनुभएकोमा, यहाँ आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
यहाँहरूलाई पनि यो एकदमै महत्त्वपूर्ण अवसर, आफूले गरेका कामहरूलाई अब जनताको बिचमा पुर्याउनको निम्ति यो शुभ अवसर प्रदान गर्नुभएको छ। यसका निम्ति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र हामी शुभ दीपावली होइन, छठ पर्व, नेपाल सम्बत विभिन्न चाडपर्वहरूको सङ्घारमा छौँ। यसर्थ पनि सम्पूर्ण आदरणीय नगरवासी व देशवासी, नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आदरणीय बुवाआमा सबैलाई चाहिँ म हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई विशेष हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। अवसरका निम्ति धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजका हाम्रा विशेष अतिथि नवलपरासी पश्चिमका सुनौल नगरपालिकाका नगर प्रमुख विमला अर्याल, साथसाथै उहाँ नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र अनेम सङ्घ केन्द्रीय सचिवालय सदस्य पनि हुनुहुन्छ। साथसाथै उहाँ लुम्बिनी प्रदेशको एकमात्र महिला नगर प्रमुख हुनुहुन्छ। यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरू माझ आउने बाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।